यसका साथै मेरो वक्तृत्व प्रस्तुतिका लागि सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। धन्यवाद। मेरो बुझाइमा कृत्रिम बौद्धिकता भनेको पञ्चतत्त्वले बनेको मानव शरीरको दिमागको अलावा मानव निर्मित यन्त्र, उपकरण र प्रविधिद्वारा विचार वा निर्णय देखाउने प्रक्रिया हो। सभ्यताको सुरुवातबाट नै मानिसले कुनै न कुनै रूपमा कृत्रिम बौद्धिकताको प्रयोग गर्दै आएको हो र सन् 1950को दशक पश्चात यसले व्यापकता पाउँदै गयो भने वर्तमानमा त हाम्रो जीवनको दैनिकी नै कुनै न कुनै रूपमा कृत्रिम बौद्धिकताको उत्पादनसँग ठोकिएको छ भने हाम्रो भविष्य त सभापति महोदय यस्तो होला उस्तो होला भनेर मात्र अनुमान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। आदरणीय निर्णायक मण्डल, कृत्रिम बौद्धिकताले भविष्यमा हाम्रो जीवनलाई स्वचालित यान्त्रिकीकरणको रूपमा रूपान्तरण गर्न सक्छ, जहाँ मानवीय स्नेह, माया, प्रेम, भातृत्व आदि आदि गौण हुन पुग्छ भन्ने चासो र चिन्ताको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। स्वास्थ्यमा कृत्रिम बौद्धिकताले टेलिमेडिसिन, ई मेडिसिन, डिस्टेन्स हिलिङको अभ्यास गर्दै आएको छ र भविष्यमा अझै उन्नत, परिष्कृत र प्रभावकारी हुँदै जाला। तर महोदय, डाँडा घर काइँली आमै दमको रोगले थलिएर डाक्टरको हातले छाती र नाडी छाम्दै आमै हजुरलाई के के हुन्छ नि भनेर सोद्धा ती काइँली आमैले पाउने आत्मसन्तुष्टि र शान्त भाव कृत्रिम बौद्धिकताको व्हाट्सएप म्यासेन्जर र हेल्थ एप्लिकेसनद्वारा गरिने ई मेडिसिन भन्दा कैयौँ गुणा प्रभावकारी हुन्छ भन्ने मेरो ठम्याइ हो। तसर्थ कृत्रिम बौद्धिकताले हाम्रो जीवन सहज त बनाउला, तर सन्तुष्टि शङ्कास्पद छ, आत्मसन्तुष्टि प्राप्त नहुन सक्छ। अब अर्को उदाहरण हेरौँ न। शिक्षामा एआईको प्रयोगले ई लर्निङ, ई क्लासरुम, ई एजुकेसनको अवधारणा आएको छ र भविष्यमा यो शिक्षाको आधार स्तम्भ बन्ने निश्चित पनि छ। तर एआईद्वारा सिर्जित ज्ञानले सिकारुको समालोचनात्मक चेतसहित सोच्ने क्षमतामा खियाल आउँदै गएको छ भने मैले अस्ति कतै पढेकी थिएँ, विश्वकै उत्कृष्ट शिक्षा पद्धति भएको फिनल्यान्ड पनि भौतिक शैक्षणिक प्रक्रियामा फर्केको छ भने 2 हप्ता अगाडि हो अस्ट्रेलियाले 16 वर्षभन्दा मुनिका विद्यार्थीमा मोबाइल प्रयोगमा प्रतिबन्ध लगाएको। यसबाट पनि प्रष्ट हुन्छ महोदय, कृत्रिम बौद्धिकता भविष्यमा अवाञ्छनीय बाध्यता बन्न सक्छ, जसले मानव जीवनलाई सकारात्मक भन्दा नकारात्मक प्रभाव पार्ने निश्चित देखिन्छ। आदरणीय निर्णायक मण्डल, कृत्रिम बौद्धिकताका धेरै राम्रा पक्षहरू पनि छन् र भविष्यमा ती अझै प्रगतिशील हुँदै जालान्। हामी कृषि प्रधान मुलुकको नागरिक र एआईले मौसमको भविष्यवाणीमा सहयोग पुर्याउँछ, माटोको गुणस्तर र प्रकृतिको परीक्षण गर्छ, स्वचालित कृषि उपकरणले कृषकको समय र श्रमको बचत गर्छ र उत्पादन वृद्धि गर्छ। त्यस्तै एआईले उद्योग र व्यापार एवं वाणिज्यको क्षेत्रमा लागतको न्यूनीकरण, बजार सर्वेक्षण, ग्राहकको सन्तुष्टिमा वृद्धि गर्छ। कृत्रिम बौद्धिकताले पर्यावरणको क्षेत्रमा ऊर्जा व्यवस्थापन, जलवायु परिवर्तनको असरको न्यूनीकरण आदि काम गर्न सक्छ। प्राकृतिक विपद र त्यसको सुरक्षाको क्षेत्रमा बाढी, पहिरो, हिमपात आदि जस्ता प्रकोपको भविष्यवाणी गर्न सहयोग गर्छ भने साइबरको क्षेत्रमा संवेदनशील डाटालाई सुरक्षित रूपमा राख्न एआईको प्रयोग गर्न सकिन्छ। मानिसले गर्न नसक्ने जोखिमपूर्ण काम जस्तै खानी, अन्तरिक्षको अनुसन्धान, गहिरो समुद्रिक अनुसन्धान आदि जस्ता जोखिमपूर्ण क्षेत्रमा एआईमा आधारित रोबोटको प्रयोग गरी भविष्यमा हाम्रो जीवनलाई अत्यन्तै उन्नत बनाउन सकिन्छ। त्यसै गरी चित्रकला, साहित्य, नाटक आदि क्षेत्रमा एआईको प्रयोग गर्न सकिन्छ भने लोपोन्मुख भाषा र लिपिलाई सुरक्षित रूपमा डिजिटल रूपमा संरक्षण गर्न पनि यो अति आवश्यक छ महोदय। आदरणीय निर्णायक मण्डल, कृत्रिम बौद्धिकताबाट उत्पन्न गलत सूचनाको प्रसार हाम्रो समाजको बम बनेको छ। केही वर्ष पहिला सञ्चार माध्यममा लौ इन्डियाका हिरो ऋतिक रोशनले नेपाललाई के के भन्यो भनेर एआई सृजित सूचनाको गलत प्रसारले देशमा बवन्डर भयो, यहाँसम्म कि नेपाली नागरिकको गोली लागेर मृत्यु पनि भयो। अब हामी नियन्त्रण नियमनको कुरा गर्छौँ, तर त्यो घटना नियन्त्रणमा रहेन। कृत्रिम बौद्धिकताको भौतिक सुखभोग गर्ने हाम्रो समाजले ती मृत व्यक्तिको जीवनको क्षतिपूर्ति दिलाउन सक्ला र? हिरोसिमा र